राष्ट्रियताभन्दा कोही ठुलो छैन। भले तपाईँ बालेनै होस्, रामचन्द्र पौडेलै होस् राष्ट्रपति, कोही पनि ठुलो छैन।
इटहरी चोकमा विरोध गर्दैमा बालेन्द्र शाहले के तपाईँ उहाँले बोलेको कुरा फिर्ता ल्याउँछ र तपाईँहरूसँग सरी माग्छ र?
यो संसारमा नजिर छ, दुनियाँमा नजिर छ। यस्ता यस्ता कस्ता कस्ता शासकहरू ढलेको छन्, जहाँ कि राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रसँग तपाईँको 2 लाखको हाराहारीमा सेना प्रहरी थिए, होइन? तर यो 3 करोड जनता नेपालीलाई उहाँले रोडमा ल्याइदिए है। राज संस्था फ्यालेर आज गणतन्त्र ल्याएको छ, त्यो जनता हो।
ए भनेपछि बालेन्द्र शाह पनि फ्याँकिन्छन्?
फ्याँकिन्छ।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ अहिले विभिन्न अनलाइन टेलिभिजनमा हामीलाई एकैसाथ हेरिरहनु भएको छ, यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला देशमा सनसनीपूर्ण बनेको छ प्रधानमन्त्रीको एउटा एक लाइन अभिव्यक्ति अहिले सनसनीपूर्ण भाइरल बनेको छ, न कि देशमा मात्रै होइन विदेशमा समेत अहिले सनसनीपूर्ण बनिरहेको छ। विशेष गरी नेपाल र भारतको सीमा विवादको कुरालाई लिएर सम्माननीय प्रधानमन्त्रीले सदनको रोस्टमबाट बोलेको अभिव्यक्ति अचम्म लाग्दो मात्रै नभएर राष्ट्रघाती र देशद्रोही भएको आलोचना टिक्का टिप्पणी भइरहेको छ। विश्लेषकहरूले भन्ने गरेका छन्, विश्लेषकहरूको मात्र नभएर आम ग्राउन्डमा जनताहरूले पनि त्यो अनुभूति गरिरहेका छन्। आउनुहोस् दर्शकवृन्द, धेरै लामो भूमिका नगरिकन यिनै विषयवस्तुको सिरोफिरोमा हामी कुराकानी गर्न गइरहेका छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ श्रम संस्कृति पार्टीका इटहरी उपमहानगरपालिकाका नगर अध्यक्ष श्री हरिनारायण चौधरी हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी अगाडि बढाउँ। नारायणजी, यहाँलाई स्वागत छ। सन्चै हुनुहुन्छ?
सन्चै छ।
आज यो चर्को 35 डिग्रीको घाममा तपाईँले इटहरी चोकमा, गोलो चोकमा तपाईँले र्याली गर्नुभयो, विरोध जनाउनुभयो, किन यसो गर्नुभयो? काम पाउनु भएन तपाईँले?
यो किन गरे भने यो हामीलाई अहिलेको सरकारले यो काम दिनुभएको छ उहाँहरूले, तपाईँहरूले यो काम, किनभने हामीलाई काम पनि थिएन। बालेन सरकारजीले जुन भर्खरै अहिले अब सम्मानित सदनभित्र सम्माननीय प्रधानमन्त्री रोस्टममा उभिएर जुन किसिमको उहाँ अभिव्यक्ति दिनुभएको छ, एउटा राष्ट्रघात, राष्ट्रिय अखण्डताको निमित्त, नेपाली जनताको स्वाभिमानको निमित्त जुन अहिले उहाँले सदनमा रोस्टममा उभिएर जब मैले प्रधानमन्त्री भएँ, अलिकता मैले थाहा पाएँ कि भारतको जग्गा भूमि नेपालले मात्रै मिचेको छ, भारतले मात्रै मिचेको छ भने त्यो होइन, भारतको भूमि नेपालले पनि मिचेको छ भनेर मैले थाहा।
अनि त्यो भन्नुभयो के हो त? अब सारा उहाँको समर्थकहरूले प्रमाण जुटाइरहेको छ, च्याट जिपिटीलाई सोधिराख्नु भएको छ, नेपालले भारतको भूमि मिचेकै हो कि इतिहासमा आजसम्म हामीले सुन्यौँ जो देशको नागरिक र सम्माननीय प्रधानमन्त्रीले देशको विरुद्धमा प्रमाण जुटाइरहेका छन्। के भयो त? सबैले भनिरहेछ भारत, नेपाली जनताले पनि भारतको खेतमा धान रोपिरहेको छ। के भयो तपाईँहरूलाई?
त्यो हिजोको भएको कुरा, हिजोको कुरा जुन इन्डियाले पहिलादेखि नै भारत भनौँ, भारतले बेटी रोटीको जुन सवाल थियो त्यो एउटा दाजुभाइको नाता हो, तर त्यो व्यवहारिक नाता होइन।
भएको कुरा गर्यो त नि बालेन शाहले।
हामीले नेपालको जुन जमिन छ, नेपालको जुन भूभाग छ, जुन भूगोलहरू छ है, त्यो नेपालको हो। त्यो नेपालको भूभाग नेपालले नै आफ्नो रक्षा गर्नुपर्छ। जस्तै हाम्रा श्रद्धेय नेता हर्क साम्पाङज्यूले भन्नुभएको थियो, नेपालमा हामी यति सेना पालेका छौँ, त्यो सेना किन पालेका छौँ? मन्त्रीको गाडीको ढोका खोल्नको लागि होइन, मन्त्रीज्यूको क्वार्टरको ढोका खोल्नको लागि होइन। वास्तवमा उहाँहरूलाई त हामी सीमा रक्षाको रूपमा युज गर्नुपर्छ, सीमामा खटाउनुपर्छ। उहाँले चाहिँ भन्नु
तपाईँ भन्नुहुन्छ सीमा रक्षाको लागि सेना, तर सेना एकजना पनि भारतको जुन नेपाल भारतको सिमानामा बोर्डरमा एकजना पनि नेपाली सेना छैनन्, देख्न पाइँदैन, एउटा पनि सेना त्यहाँ देख्न पाइँदैन।
त्यो त अहिलेको
भारतीय सेनाहरू एसएसपीहरू प्रशस्त देख्न पाइन्छ। किन यस्तो हुन्छ यो देशमा?
त्यो त अहिले तपाईँ हेरिहाल्नुभयो, रासपाको अध्यक्ष श्री रवि लामिछानेज्यू कुन हैसियतको मान्छे होइन, अहिले बिल्कुलै एउटा पार्टीको उहाँ अध्यक्ष हुनुहुन्छ।
रातो कार्पेटमा स्वागत भइरहेछ, फुलमालाले वर्षा भइरहेको छ भारतमा।
अब त्यो कुन हिसाबले भारतले उसलाई स्वागत गरिरहेको छ? योभन्दा पहिलाको नजिरहरू पनि यस्तै छन्, जस्तै तपाईँको 2007 सालदेखि लिएर आज 2 साल 2083सम्म राजतन्त्रको कुरा गरौँ, अनि त्यसपछि यो प्रजातन्त्रको कुरा गरौँ, गणतन्त्रको कुरा गरौँ, लोकतन्त्रको, जति पनि प्रधानमन्त्रीहरू हुन् यो दिल्ली सेटिङको कुरा हुन्छन्। दिल्लीबाट तपाईँहरूले लडाइँ फुकाइ के गर्ने नगर्ने कम्फर्टेबल सरकार जुन भनेको छ नि, त्यो यस्तै हो।
त्यो यस्तै हो, दिल्लीबाटै स्वचालित, दिल्लीबाटै डिजाइन हुने हो सरकार हो नेपालको जति पनि।
त्यो दिल्लीबाट नै डिजाइन एकदमै दिल्लीबाट जति पनि डिजाइन
भनेपछि तपाईँले भनेको त ठुलो आरोप हो, अहिलेको राजसभा सरकार पनि दिल्लीबाटै डिजाइन भएको हो,
एकदम बिल्कुलै त्यो दिल्लीबाट डिजाइन भएको सरकार हो।
पक्का हो?
किनभने रवि झानी लामिछानेजीले भारत भ्रमण गर्दै गर्दाखेरि त्यो प्रमाणित भइसकेको छ।
कसरी भयो ल भन्नुहोस् त?
अब रातो काठ बिछाएर उहाँले स्वागत गर्नुभएको छ।
रातो कार्पेट ओछायो, स्वागत सम्मान भव्य गर्यो त, तपाईँहरूले रिस गरेर हुन्छ?
अब भव्य गरौँ होइन, अब रिस त किन नगर्नु, हामी पनि एउटा नेपाली हो, नेपाली एउटा स्वाभिमानी जनता हो होइन। उसलाई त हामी त देश बेच्न दिएको छैन नि त, देश चलाउनै जिम्मा दिएको छु नि त, हामी देश बेच्न दिएको छैन। त्यस कारणले हामी एउटा कुरोमा भन्छु, चुनौती समस्या र एउटा चुनौती समस्या र एउटा विचार जुन छ नि, चुनौती समस्या र समाधानको खोजीमा एउटा विचार पैदा हुन्छ, एउटा विचारको जन्म हुन्छ। त्यो विचार भनेको हर्कवाद हो। हर्कवादको विचार तीन खम्बा हो, प्रगति, संस्कृति, प्रकृति, संस्कृति, प्रविधि। यी तीन खम्बे विचारले अब यो नेपालमा मात्र यो नेपालीको जनता खुसी र समृद्धि ल्याउँछ।
ए तपाईँहरूले भन्दा अरूले चाहिँ समृद्धि ल्याउँदैन?
त्यहाँ उपाय छैन। होइन, ल्याउन चाहिँ ल्याउँछ, तर सबैलाई देखिसके हामी, माओवादीलाई पनि देखे, काङ्ग्रेसलाई पनि हेरे, एमालेलाई पनि हेऱ्यो जनताले, माओवादीलाई पनि हेऱ्यो, सबैलाई हेऱ्यो। अहिले भर्खरै तपाईँको रासपालाई 2/3 लगभगमा जनताले उहाँलाई पुर्याइदिनु भयो, तर उहाँले के गर्नुभयो आज? एउटा राष्ट्रघाती, त्यो पनि सदन, सम्मानित सदनमा गएर रोस्टममा उभिएर पहिलो उहाँ सम्बोधनमा भन्नुभयो, जब मैले प्रधानमन्त्री भएँ तब मैले थाहा पाएँ कि भारतको भूमि नेपालले पनि मिचेको रहेछ।
बल्ल थाहा पाउनुभयो त,
बल्ल थाहा पाएँ।
थापाको कुरा बोल्नुभयो, तपाईँहरूलाई किन आपत्ति?
होइन, थाहा पाएको कुरा किन नबोल्नु हामी पनि
तपाईँलाई के लाग्छ, प्रधानमन्त्रीले भने जस्तै नेपालले पनि भारतको सीमा मिचेको छ त?
होइन। एउटा कुरो, नेपालको जग्गा एक इन्ची कसैले भूमि मिच्छ भने त्यो नेपालको शान जान्छ। राष्ट्र राष्ट्रियताभन्दा कोही ठुलो छैन। भले तपाईँ बाले नै होस्, रामचन्द्र पौडेलै होस् राष्ट्रपति, कोही पनि ठुलो छैन। सबभन्दा ठुलो जनता सार्वभौम हो।
भारतले चाहिँ नेपालको भूमि मिचेको हो कि होइन?
अब भारतले नेपालको जमिन मिचेको हो, ठाडै छ तपाईँको लिपुलेख लिपियाधुरा कालापानी भन्ने सबैलाई प्रष्टै छ।
प्रष्टै छ।
त्यो त नेपालको जग्गा हो, नेपालको भूमि हो
तपाईँको भनाइको अर्थ सम्माननीय प्रधानमन्त्रीले देशको हित विपरीत बोलेको हो। अब बोल्नुभयो, के गर्नुहुन्छ उहाँ त अब उहाँ टेर्नेवाला हुनुहुन्न, तपाईँले विरोध गरेर आवाज उठाएर के हुन्छ?
एकदम। होइन,
इटारी चोकमा विरोध गर्दैमा बालेन्द्र शाहले के तपाईँ उहाँले बोलेको कुरा फिर्ता ल्याउँछ र तपाईँहरूसँग सरी माग्छ र?
यो संसारमा नजिर छ, दुनियाँमा नजिर छ। यस्ता यस्ता कस्ता कस्ता शासकहरू ढलेको छन्, जहाँ कि राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रसँग तपाईँको 2 लाखको हाराहारीमा सेना प्रहरी थिए होइन, तर यो 3 करोड जनता नेपालीलाई उहाँले रोडमा ल्याइदिए है। राज संस्था फ्यालेर आज गणतन्त्र ल्याएको छ, त्यो जनता हो।
ए भनेपछि बालेन्द्र शाह पनि फ्याँकिन्छन्।
फ्याँकिन्छ जनताले चाह्यो भने।
ल भन्नुहोस्
तपाईँ बङ्गलादेशको उदाहरण हेर्नुहोस्, शेख हसिना त्यस्तै भइन्, अरू अरू त्यस्ता धेरै विश्वमा त्यस्ता उदाहरण छन्। जनता जनार्दन हुन्, जनता रैती हुन् होइनन्, जनता जनार्दन हो। जनता भनेको के सार्वभौम हो, सार्वभौम हो जनता।
सार्वभौम, जनताको सार्वभौमलाई के छ? बालेन्द्र शाहले लात हानेको हो अथवा अपमान गरेको हो, अपहेलना के गरेको तपाईँको विचारमा?
अब लात भन्दा पनि एउटा अपमान गरेको छ अहिले, अपमान गरेको।
अपमान गरेको? तपाईँले भनेको त त्यही हो, लात हान्यो, अपमान गर्यो। अब यो ठाडो भाषामा बोलियो होला, शब्द चयन अलिकति फरक पऱ्यो होला।
हजुर।
भन्नुहोस् अब के गर्नुहुन्छ? बालेन्द्र शाहले माफी माग्लान्, शब्द फिर्ता लिएलान् कि नलिएलान्?
अब बालेन शाहजीले सनसनीपूर्ण जुन रोस्टममा सामान्य सदनमा जुन बोलेको छ, यो कुरा यदि उहाँले सच्याउनु भएन भने, भारतले त बोलेको छैन, बालेन शाहले बोल्यो, तर बालेन शाहले किन बोल्नु पर्यो नेपालको बारेमा? त भारतको जग्गा पनि नेपालले मिचेको छ, त कसले बोलाउन लगायो बालेन शाहलाई?
ए हुन भनेको तपाईँको मतलब के बालेनले आफै बोलेको होइन, अरूले बोल?
होइन, बालेनले आफै बोले होइन। आजभन्दा करिब उहाँको जुन अहिले परराष्ट्र मन्त्री शिशिर पोखरेलजी हुनुहुन्छ, उहाँले अलिअलि चाहिँ यो कुरा खुलासा गर्नुभएको थियो। बालेन शाहजी उहाँ बिचमा एउटा मिटिङ भएको थियो, हाम्रो नेपालको भारतको जग्गा पनि हामी मिचेका छौँ भनेर शिशिर खनालजीले अहिले त्यो कुरा निकाल्नु अहिले पुष्टि जस्तै भइसक्यो।
ए, पुष्टि भयो त?
कुन हुँदा हुँदै सदनमासम्म
होइन, मतलब उहाँले बोलेको कुरा त पुष्टि भइहाल्यो, तर मिचेको चाहिँ पुष्टि भयो कि भएन? नेपालले जग्गा मिचेको पुष्टि गर्यो त उहाँहरूले?
अब जग्गा पुष्टि त अब प्रधानमन्त्री जस्तो मान्छेले एउटा देशकै कार्यकारी प्रमुखजीले बोलिसकेपछि त्यो एउटा पुष्टि नै भन्नु पर्यो।
पुष्टि गर्यो।
त्यो पनि सदनको रोस्टममा उभिएर प्रधानमन्त्री जस्तो मर्यादे पदमा बसेर।
ल ठिक छ। अन्त तपाईँहरूको भनाइको अर्थ बालेन शाहले हिजो बोलेको कुरा राष्ट्रहित विपरीत छ, यसको विरुद्धमा त आवाज उठाइरहनु भएको छ तपाईँहरूले, र तपाईँहरूको अभियान सफल होस्, राम्रो होस्। समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद।